हामी ललितपुर महानगरपालिका तालछेल स्थित स्वच्छ नेपालमा आइपुगेका छौँ। स्वच्छ नेपालमा यदि भाइ बहिनी देखिरहनु भएको छ, आनन्दसँग खुसी बाँड्न खुसी पाइरहनु भएको छ। उहाँले यतिखेर भोजन ग्रहण गरिरहनु भएको छ। भोजन ग्रहणमा विशेष सहयोग गर्दै हुनुहुन्छ हाम्रो चर्चित नायिका हुनुहुन्छ अनिता केसीजी हुनुहुन्छ।
खानु खानु खानु
अनिता केसीजीले यतिखेर चाहिँ भोजन, हजुर, यो तिजको उपलक्ष्यमा यी नानी बाबुहरूलाई उहाँले आफ्नो माइती सम्झेर तिजको दरको रूपमा उहाँले चाहिँ खुवाइरहनु भएको छ। अनिताजी, तपाईँले खुसी बाँड्न आउनुभएको छ यी भाइ बहिनीहरू साथ,
हजुर हो, हजुर एकदम रमाइलो फिल गरिरहेको छु।
कस्तो फिल गर्नुभएको छ?
म अस्ति चाहिँ 3-4 दिन अगाडि पनि यहाँ हामी भेटघाट गर्न आएका थियौँ होइन। अनि त्यतिखेर चाहिँ कस्तो फिल भयो भने मलाई पहिला अब भनौँ न माइती जाँदाखेरि मेरो भाइ बहिनीहरू चाहिँ सानो सानो कि, अनि त्यसपछि अब त्यो चिज मैले अब अहिले त उनीहरू ठुल्ठुलो भइसक्यो, आफ्नो व्यवहारले सबैलाई थिचिरहेको छ।
हजुर,
त्यो बचपना, त्यो खुसी, त्यो यस्तो रमाइलो पल हुन्थ्यो कि त्यो चिज चाहिँ अब त्यो माइतीमा अब त्यो चिज छैन, किन सबै हुर्किसक्यो होइन, आफ्नो आफ्नो व्यवहारले थिचेको छ। तर यहाँ आउँदा म फेरि त्यो सानो उमेरमा म पुगेँ कि म माइती आएको जस्तो।
भनेपछि माइती जस्तै फिल भयो।
यो मेरो भाइ बहिनीहरू मेरो होइन, हुन त छोरा मेरो बच्चाको भन्दा पनि सानो उमेरका हुन्न होइन, तर पनि कस्तो भयो भने मलाई चाहिँ म आफू पनि बच्चा भएको फिल भएको छ क्या मलाई यहाँ आएर चाहिँ।
भनेपछि तपाईँ सबै भाइ बहिनीहरू कति आनन्द भएको छ।
म त अरबौँ
खुसी पाउन तपाईँले खुसी बाँडिरहनु भएको छ।
उहाँहरूले मलाई खुसी दिनुभएको छ।
यी भाइ बहिनीहरूको आँखाको अनुहारमा हेर्न कति आनन्द खुसी देखिरहेछ, आनन्दसँग खाइरहेको छ है।
म
र माइती चेलीले चाहिँ अब यसरी यसो खुवाउँदाखेरि असाध्यै खुसी लागेको छ भाइ बहिनीहरू है। ल बत्ती पनि आयो, यस्तो रमाइलो भयो है। अब पो रमाइलो भयो, अब साँच्चै खुसी आयो।
किनभने अब चाहिँ मेरो चाहिँ अब कस्तो छ भनेदेखि यदि किन अहिलेको परिस्थिति पनि त्यति राम्रो छैन, अब हामीले सोसियल डिस्टेन्स पनि राख्नुपर्ने समय अवस्था छ होइन, र कति मान्छेहरू पीडित पनि हुनुहुन्छ। अब कहाँ गएर चाहिँ हामी ह्याप्पी हुन सक्छौँ भन्ने खालको पनि सोच हुनसक्छ।
खिच्यौ भिडियो।
खुसी खोजिरहेको अवस्थामा हामी खुसी खोजिरहेछौँ, हामी दुःखै दुःखमा थियौँ।
हो हो, धेरै। हजुर
अब यी भाइ बहिनीहरूको अनुहार तपाईँले अब भनौँ न माइती आए जस्तो फिल भयो होइन।
हजुर,
अब हाम्रो अब तमाटा सर चाहिँ माइतीको राजा होइन त, कस्तो फिल भइरहेछ हाम्रो तमाटा सर?
धेरै खुसी लागिरहेको छ सर। तिजको उपलक्ष्यमा अनिता केसी म्यामले जुन बालबालिकाहरूलाई चाहिँ खानेकुराको
स्वच्छ नेपालको उहाँ अध्यक्ष हुनुहुन्छ,
हामीहरू
गर्नु सबैजनाले होइन, बालबालिकाहरूलाई यस्तो मिठो खाना दर खाने उपलक्ष्यमा दिनुभयो, त्यसको लागि धेरै धेरै खुसी छौँ।
सबैजना बसेर दर खाने होइन।
र म्याडमले हामीलाई माइती भनिसकेपछि हामी चाहिँ एकदमै गौरवान्वित फिल भयो, अझै अझै प्रेरणा भयो, अझै खुसी भयो क्या, के होला
झन् अझ प्रेरणा भयो है, अझ खुसी भयो है। योभन्दा खुसी के होला र है। एउटा माइती र चेलीको भेट भएको छ, यो तिजको अवसर रहेको छ।
हो त।
र यी भनौँ न सबै भाइ बहिनीहरूले यसरी मजाले खाइरहँदाखेरि आहा कस्तो सुन्दर लागिरहेछ है, कति आनन्द आइरहेछन्। ल भाइ बहिनीहरू, यतिखेर तपाईँको दिदी अनिताजीले यतिखेर तपाईँलाई अब तिजको दर खुवाइरहेछ, कस्तो अनुभव भइरहेछ ल भन्नु त? धेरै खुसी लागेको छ है। र जस एकदम आनन्द लागिरहेछ नि। अब आजदेखि अब अनिता केसी तपाईँको दिदी हो कि ल भन त? तपाईँहरूलाई चाहिँ भाइ बहिनीको रूपमा यो स्वच्छ नेपाललाई चाहिँ उहाँले माइतीको रूपमा लिनुभएको छ, हाम्रो तमादा सरलाई दाजुको रूपमा लिनुभएको छ, लोहार म्यामलाई अब भाउजूको रूपमा लिनुभएको छ। त्योभन्दा खुसी के चाहियो र होइन?
हो हो
जिन्दगीमा हामीले खुसी पाउनुलाई खुसी दिन सक्नुपर्छन्।
हो। मैले अर्को कुरा चाहिँ एउटा के राम्रो पाएँ भनेदेखि उहाँहरू यहाँ दाजु भाउजू चाहिँ कस्तो भने एकदम पवित्र के, पवित्र हृदय उहाँको चाहिँ होइन।
हजुर,
अनि उहाँलाई भेटेपछि यस्तो लाग्छ कि भगवान् खोज्न कहीँ पनि जानु पर्दैन, यहीँ हुनुहुन्छ।
भगवान् यहीँ छ, स्वच्छ नेपालमा मन्दिरमै छ।
भगवान् यहीँ नै हुनुहुन्छ। यदि भगवान् भेट्ने इच्छा छ भने मान्छेले अब कसैलाई त्यस्तो इच्छा भयो भने चाहिँ यहाँ
हजुर, स्वच्छ नेपाल, फ्रेस नेपाल, ताल्सीखेल, ललितपुर महानगरपालिका वडा नम्बर कति छ यो?
14
14 स्थित यो ताल्सीखेलमा रहेको महालक्ष्मी मन्दिरको ठ्याक्कै अपोजिट।
अपोजिट।
अलिकति ठेगाना भनिदिनुहोस् सर।
यो चाहिँ ठ्याक्कै ताल्चेखेल चोकको छेउमा, माको बेकरीको छेउमा भन्दा नि हुन्छ, कान्तिपुर क्याफेको अपोजिटमा भन्दा नि हुन्छ सर। यहाँनिर शेर्पा बेकरी।
यहाँ आउनलाई अब तपाईँलाई कल गरेर आउनु पऱ्यो, तपाईँको नम्बर भनिदिनुहोस् न।
9851089113 मेरो नम्बर चाहिँ 89113
985105 9851089113मा हाम्रो टमाटर सरलाई कल गरेर आउनुभयो भने तपाईँहरूले यसरी नै खुसी बाँड्न सक्नुहुन्छन्।
113। हजुर सर।
यी भाइ बहिनीहरूसँग हामीले भनौँ न, जसरी अहिले नायिका अनिता केसीजीले यसरी यो तिजको अवसरमा भाइ बहिनीहरूसँग आफ्नो माइती सम्झेर, भाइ बहिनी सम्झेर यसरी दर खुवाइरहन्छ। उहाँको खुसीमा हामीले पनि एकदम खुसी पायौँ।
अचार ल्याइदिउँ।
र तपाईँले पनि खुसी व्यक्त गर्न चाहनुहुन्छ नि, यो फ्रेस नेपाल नि अत्यन्त राम्रो स्टाइलको आश्रम छ र यो आश्रममा आएर तपाईँले चाहिँ खुसी बाँड्न सक्नुहुन्छ। तपाईँहरू कतिजना हाम्रो भाइ बहिनी छ?
अहिले चाहिँ 17 जना छन् सर।
17जना। कति वर्षदेखि कति वर्षको उमेरको समूह छ?
हजुर। हजुरको त्यही 9देखि 18-19 वर्षसम्म भनौँ, 19-20 वर्षैसम्म।
अनि हामीले यो फ्रेस नेपाल यानि स्वच्छ नेपाल चाहिँ स्थापना कति वर्ष हो?
15 वर्ष हो सर।
15 वर्ष भयो।
हजुर।
हजुर, हस्, धन्यवाद। 15 वर्षको पिरियडमा 17 वर्षको 17जना चाहिँ हुनुहुन्छ।
अहिले किनभनेदेखि अहिलेको अवस्था पनि त्यति राम्रो छैन होइन।
हजुर,
अब काम गरेर उ गर्ने अवस्थाहरू पनि छैन। अब आफ्नो चाहिँ गुजारा गर्न पनि यो अवस्थामा चाहिँ एकदम गाह्रो छ हरेक मनुष्यलाई। यतिखेर विश्वमै त्यस्तो खालको चाहिँ परिस्थितिहरू छ होइन। अब कति मान्छेहरू एकदम हुने खाने पनि हुनुहुन्छ र भित्र मन चाहिँ खुसी भइरहेको हुँदैन कि। यदि त्यस्तो अवस्था कसैलाई छ भने चाहिँ तपाईँहरूलाई खुसी हुने आत्मा, आफ्नो आत्मा चाहिँ एकदम ह्याप्पी हुने, आहा मैले आज चाहिँ भगवान्सँग मेरो प्रत्यक्ष भेट भयो भन्ने चाहिँ एक किसिमको फिल गर्न चाहनुहुन्छ भने चाहिँ
स्वच्छ नेपालमा आउनुहोस्। यी बालबालिकाहरूको, यी भाइ बहिनीहरूको आँखामा हेरौँ, स्वच्छ हुनुहोस्।
उहाँहरूलाई सम्झिनुहोस् होइन।
ल अनिताजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यी भाइ बहिनीहरूको अब तपाईँ दिदी बन्नुभएको छ, चेली बन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस्, नमस्कार।
हजुर, thank you so much हजुर।
हस् हस् हस्।